जय मसीह मण्डली, परमेश्वरलाई धन्यवाद भएको होस्। यो सुन्दर समय आजको बिहानी परमेश्वरले फेरि पनि देखाउनु भएको छ। अनि साँच्चै नै आजको दिन धेरै नै महत्त्वपूर्ण, पेन्टिकोस्ट आज हाम्रो लागि धेरै आशिषमय। आजको दिन 120 जना प्रेरितहरूले पवित्र आत्मा पाएको समय। अनि साँच्चै नै पवित्र आत्मा चाहिँ हामीले धेरै जरुरी छ। अनि एउटा आमाले नानी जन्माएर मात्रै हुँदैन, उसलाई हुर्काउनु पनि पर्छ, उसलाई बढाउनु पनि पर्छ। त्यसरी नै येशू ख्रीष्ट जब स्वर्गारोहण हुनुभयो, उहाँले के भन्नुभयो भने, म तिमीलाई एक्लो टुरो छाड्दिनँ। यदि येशू ख्रीष्टमा स्वर्गारोहण भएपछि यदि पवित्र आत्मा सल्लाहकार यदि हामीले नपाएको भएर उहाँले नपठाउनु भएको भए हामी एउटा टुरो जस्तो हुने थियौँ। तर हामी परमेश्वरलाई धन्यवाद भएको होस्, उहाँको अनुग्रहले गर्दा उहाँले आफ्नो सल्लाहकार पवित्र आत्मा हाम्रो माझमा उहाँले पठाउनु भएको दिनलाई आज हामी सम्झिँदै, साँच्चै नै उहाँले यो प्रतिज्ञा गर्नुभएको थियो। परमेश्वरको वचनले भनेअनुसार यदि हामीले गाइड गर्ने, यदि हामीले सही बाटो देखाउने भएन भने हामी अनाथ जस्तै हुन्छौँ। अनि हामीलाई चाहिँ पवित्र आत्माले चाहिँ हामीलाई डोर्याउनुहुन्छ, हामीलाई सिकाउनुहुन्छ परमेश्वरको जिउँदो वचनले भनेअनुसार। त्यसरी नै यो चाहिँ प्रतिज्ञा हो उहाँको, किनभने उहाँलाई थाहा छ म स्वर्गमा उचालिसकेपछि चाहिँ यिनीहरू फेरि पनि भड्किन्छन्, यिनीहरू फेरि पनि प्रभुमा अगाडि बढ्न सक्दैन भन्ने कुरा उहाँले मजाले थाहा छ। त्यही भएर उहाँले के भन्नुभयो भने, तिमीहरू कतै नजानु, जबसम्म पवित्र आत्मा आउँदैन तिमीहरूले केही पनि गर्न सक्दैनौ। जबसम्म पवित्र आत्मा आउँदैन तिमीहरूले सामर्थ्य पाउँदैनौ अनि तिमीहरूले केही पनि गर्न सक्दैनौ। त्यही भएर उहाँले प्रतिज्ञा गर्नुभएको कुरालाई आज पुरा गर्नुभएको छ। परमेश्वरको वचन जब तपाईँले हेर्नुहुन्छ भने प्रेरितको पुस्तक 1:4मा उहाँले के भन्नु, तिनीहरूसँग भोजमा बस्नुहुँदा उहाँले तिनीहरूलाई यस्तो आदेश दिनुभयो, तिमीहरू यरूशलेमबाट कतै नजाऊ, तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर। यसबारे तिमीहरूले मबाट सुनिसकेका छौ, किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अबको थोरै दिनमा पवित्र आत्मामा तिमीहरूले।